का प्रायोजक Everest International Consultancy and HR Solution Ajman, Yakan Yeti Restaurant Bur Dubai, Nepali Restaurant Bur Dubai, Namaste Nepal Restaurant Al Ain, Annapurna Travel and Tour Al Ain, Greenline Travels and Tours Abu Dhabi.
नमस्ते अनि स्वागत छ कार्यक्रममा दर्शकवृन्द, म अशोक थापा। दर्शकवृन्द, आजको यस कार्यक्रम हामीले संयुक्त राज्य इमिरेट्स अरबको यस आबुधाबी स्टेटमा रहेको ग्रिन सिटी अलिनबाट तयार पारेका छौँ। आजको यस कार्यक्रममा हामीसँग कुराकानीका लागि एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँ विगत 10 वर्षदेखि यस ठाउँमा सिभिल इन्जिनियरका साथसाथै व्यावसायिक रूपमा पनि सफल व्यक्तित्वका रूपमा परिचित हुँदै आउनुभएको छ। उहाँसँगको कुराकानीको क्रमलाई म अगाडि बढाउन गइरहेको छु। दर्शकवृन्द, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ अन्नपूर्ण ट्राभल्स एन्ड टुरका सञ्चालक साथसाथै सिभिल इन्जिनियर राकेश जायसवालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते अनि धन्यवाद चाहिँ अशोक थापाज्यू।
यहाँ विगत 10 वर्षदेखि युएईमा बस्दै आउनुभएको छ। सर्वप्रथम यहाँले अलिकति यहाँको नेपालीहरूको अवस्था कस्तो रहेको छ र व्यावसायिक रूपमा नेपालीहरू कस्तो अवस्थामा रहेका छन् जानकारी गराइदिनुहोस्।
अब बिजनेसको कुरा गर्नु हो भने युएईमा पहिलेको भन्दा धेरै राम्रो छ। तपाईँ हेर्नुहुन्छ हरेक हप्ता हरेक महिनामा एउटा न एउटा बिजनेस युएईकोमा नेपालीले खोलेको अवस्था छ। कसैले के यसै क्रममा हामीले पनि यो ट्राभल खोल्यौँ। पहिलेको भन्दा जे होस् यहाँ युएईमा धेरै राम्रो नेपालीलाई पनि छ र प्रगति गरिरहेछौँ हामी सबैले र नेपालीको पहिचान पनि दिइरहेछौँ।
यहाँको सोच कसरी आयो यो ट्राभल्स एन्ड टुर सञ्चालन गर्ने?
यहाँ बिजनेस लाइनमा आउन त खैर मेरो पहिला 2010देखिको प्लान थियो कि यहाँ रेस्टुरेन्ट खोलौँ कि के गरौँ। यसो छलफल गर्दा गर्दै अनलाइनमा नेपालीको ट्राभल कसैको पनि थिएन। त्यो हिसाबले एउटा नेपालीको नभएको बिजनेस गरौँ भन्ने सोचमा हामी आएर अनि हामी साथीहरूसँग कुरा गर्ने छलफल, साथीहरूको सल्लाह अनुसारमा ट्राभल एन्ड टुरमा पस्यो। अनलाइनमा कुनै कसैको पनि थिएन, त्यही हिसाबले हामीले पहिलो अनलाइनमा खोल्ने व्यक्ति अन्नपूर्ण ट्राभल हो।
यहाँले ट्राभल एन्ड टुर्स सञ्चालन गरिसकेपछि यहाँहरूको ग्राहक नेपाली मात्र छन् अथवा अरू विदेशीहरू पनि यहाँ आउने गर्दछ? ट्राभल एन्ड टुरको जुन प्याकेजहरू हुन्छ, यहाँले जुन खालको व्यवस्था दिनुभएको छ, के छ नेपालीहरू मात्र हो अथवा इन्डियन, पाकिस्तानी अरू पनि आउने गर्दछ यहाँ?
होइन, यसमा अब ट्राभल खोलिसकेपछि हामी एउटैमा कम भएर पनि हुँदैन। नेपालीको साथसाथ नेपाली पनि हाम्रो धेरै छ। सबभन्दा कस्टमर नेपाली, इन्डियन्स, त्यसपछि अरबिक हामीसँग धेरै छ। यहाँको लोकलहरूलाई हामी नेपाल पनि टुरिज्ममा पठाएको छौँ। श्रीलङ्का जस्तो भयो, जर्मनी, फ्रान्स, मलेसिया, रेगुलर हाम्रो टुर प्याकेज सहितको हामी पठाइरहेको हुन्छौँ। कसैले भन्छ होइन टिकट मात्रै हेर्नु भने टिकट र होटल बुकिङ गरिदिन्छौँ। तर पठाउने कार्यक्रम भनेको नेपालीको सहित हामीले अन्य देशहरूको लागि पनि गर्दा चाहिँ हामीले युएस, र जर्मनीको लेडीहरूलाई पनि हामी क्यानाडाको सबै यहाँ गएको हो। अहिलेसम्म हामीले गएको वेस्टर्न कन्ट्रीमा जर्मनी, फ्रान्स अनि क्यानाडा, यिनीहरूमा थाइल्यान्ड, यता त हाम्रो एसियनमा भइहाल्यो। यिनीहरूलाई पनि हामी धेरै नेपाल पनि हामी पठाएको छौँ। 15-15 टुरमा दिनको टुरमा दुईवटा फ्यामिलीलाई, यहाँको लोकल फ्यामिलीलाई नेपाल पनि पठाएको छौँ। किन हाम्रो कन्ट्री यहाँ हामीसँग भित्र सबै थोक छ, उहाँले टिभी नै बजाउँथ्यो नेपालको, पुरै टुरिज्म बोर्डबाट लिएको लाइसेन्ससहितको सबै हामीले देखाएपछि उहाँहरूले नेपाल पनि हामीले पठाइरहेका छौँ। र भविष्यमा पनि हाम्रो झन् प्रयास छ कि बढी नेपालमा अलिक फोकस गरेर यहाँको लोकलहरूलाई पठाउन सक्यो भने एउटा नेपालीको पनि झन् बढी पहिचान हुन्छ र मान्छेहरू अलिक बुझोस् नेपाल काठमाडौँ कस्तो ठाउँ छ, नेपालको हामी घुम्ने ठाउँ धेरै छ भनेर। अब मान्छे स्विजरल्यान्ड जाने सबै स्कुल गर्छ यहाँको लोकलहरू। हामीहरूले उहाँलाई अलिक प्रेरित गर्छौँ कि होइन नेपाल पनि घुम्नुहोस्, एकचोटि घुमेर आउनुहोस्, तपाईँलाई स्विजरल्यान्ड जस्तै फिल हुन्छ भन्ने आश्वासन दिएर मान्छेहरूलाई भिडियो त्यहाँ भिडियो देखाएर नेपाल पनि हामीले पठाइरहेका छौँ। जसमा भनेको नेपालको साथसाथ हाम्रो कस्टमर धेरै अरबिक र युरोपियन कन्ट्री पनि छ।
यहाँले यहाँको लोकलहरूलाई नेपाल हामी पठाउँछौँ टुरिज्म अथवा घुम्नका लागि भनेर भन्नुभयो, कस्तो रहेको छ उनीहरूको रेस्पोन्स? नेपाल जब उनीहरू जान्छन् नेपालका लागि, जब यहाँहरूले पहिलोचोटि पठाउनुहुन्छ त्यसपछि उनीहरू फेरि जान चाहन्छन् कि चाहँदैन? वास्तवमा हेर्ने हो भने त नेपाल त भनौँ न सबै कुरामा एकदमै राम्रो रहेको छ, त्यहाँको नेचुरल ब्युटीदेखि लिएर हरेक चिजमा। के छ उनीहरूको रेस्पोन्स, कस्तो पाउनु भएको छ? के हामीले यहीँबाट टुरिस्टहरू लगेर नै त्यो खालको राम्रो खालको व्यवसाय मिडल इस्टबाट हामी गर्न सक्छौँ?
एकदम हो। यसमा हामीले हेरेका छौँ तपाईँ हामीले कस्तोको सर्भिस दिन सक्छौँ। जस्तो हामी म यस्तो बिजनेस सर्भिसमा मेरो आफ्नो पहिलादेखि पनि सिद्धान्त हो, कस्टमर सेटिस्फ्याक्सन मस्ट हो। त्यही कारणले हामीले जुन दुईवटा फ्यामिली जुन पठायो नि, एउटा फ्यामिलीलाई गरेको थियो, उहाँलाई नै सिफारिस गरेर अर्को फ्यामिलीलाई पठाएको या हामीलाई पठाएको। यहीँ अलाइन पुलिस स्टेसनकै साथीहरू फ्यामिलीहरू हो, यहाँको नजिकै पुलिसहरू टिम हो, लोकल हो। उहाँहरूले एकचोटि गएपछि त्यहाँ उहाँहरूले जुन हामीले जे कुरा भनेको थियौँ कुरा केही चेन्ज भएन, घुम्ने जुन टाइम भन्यो 15 दिनको अवधिमा जे जे भनेको थियौँ उहाँको अपेक्षाभन्दा झन् हामीले राम्रो सर्भिस दियो। नेपालमा पनि हाम्रो नेपालमा भएको पनि साथीहरूले जुन ट्राभल मेरो पनि त्यहाँ छ, त्यहाँको टिमले पनि राम्रो गरिदिएपछि हाम्रो नाम जस राम्रो आयो। यहाँ पनि उहाँहरूले फेरि रिफर गरेर हामीले लोकल कस्टमर पाएको उहाँहरूबाट हो। किन एकचोटि सेटिस्फ्याक्सन भएपछि उहाँहरूले अरू कस्टमरहरूलाई आफ्नो कसैले रिलेटिभहरूलाई यहाँ दिएर अहिले भर्खरै पनि हामीले 14जनालाई जर्मनी पठाएको छौँ। 3 दिन पनि भएको छैन, अहिले उहाँहरू सबै जर्मनी नै हुनुहुन्छ। तर सबैलाई हामीले टिममा पठाएर आउँछौँ। त्यही उहाँहरूकै रिलेटिभ एउटा गुड सर्भिस एउटा हामी नेम पनि कमायौँ। एउटा नेपाल गएपछि हो नेपाल पनि यस्तो छ भन्दै उहाँहरूले जब हामी यहाँ फोटो देखाउँछौँ सबै थोक नेपालमा पनि यस्तो छ भनेर सबैले आश्चर्य लाग्छ। जब हामीले एक्सपिरियन्स गर्छ हो यस्तो त छ, तर हामीले पब्लिसिटी नभएर यस्तो हो। यदि नेपाल टुरिज्मले जस्तो लास्ट इयर यहाँ गर्नुभयो युएईमा, अलैनमै आएर यहाँ कार्यक्रम गर्नुभयो टुरिज्मले, नेपाल टुरिज्म बोर्डले, त्यस्तै फेरि पनि गरिदियो भने अझै हामीलाई लाग्छ कि नेपाल टुरिज्मको लागि हामीले केही गर्न सक्छौँ कि नेपालको लागि अझै हामी टुरिस्टहरू पठाउन सक्छौँ जस्तो मलाई यहाँ अनुभव छ लाग्छ पनि।
विगत 10 वर्षदेखि यहाँ बस्दै आउनुभएको छ, युएईमै बस्दै आउनुभएको छ। यहाँ एकदमै यस ठाउँमा चिर परिचित भनौँ न, यहाँको सबै कुरा लगभग यहाँलाई सबै कुरा जान पहिचान नै छ। यहाँले म के कुरा चाहिँ अलिकति सोध्न चाहन्छु भने नेपालमा व्यवसाय गर्नु र यहाँ व्यवसाय गर्नुमा यहाँले के भिन्नता, त्यस्तो तात्विक भिन्नता के पाउनुभयो?
हो, त्यो त अब सत्य भन्नुपर्ने। यहाँ के छ भने हामी लगानी गर्दाखेरि सेफ एन्ड रिटर्न छ। पैसाको जो कोही पनि व्यवसाय बिजनेसम्यानको लागि कुनै ठाउँ र कुनै एरिया हुँदैन, जहाँ पनि लगानी लगाउन सक्छ। तर यहाँ लाउँदाखेरि के छ भने हाम्रो सेफ सबै थोकमा केही छ, ट्याक्स फ्री छ, केही लगानी छैन, जे लगानी लाग्यो फुल सेफ्टी छ। इभन हामीहरू दिनमै यहाँ ढोका ग्लासकै हुन्छ, सबै थोक गऱ्यौँ। बिजनेस कस्टमर आयो भने यहाँ केही गिरगिर भयो भने पुलिसलाई कन्फर्म गऱ्यो भने तुरन्त एक्सन हुन्छ। मतलब यस्तो स्ट्रिक्ट छ कि मान्छेले गर्छ तपाईँको पैसामा हिनाभिना चोरी चपाटीकोमा टेन्सन हुँदैन। कस्टमरसँग पनि डिस्कसन, तपाईँ रेस्पेक्टसँग गर्नुहोस्, उहाँले रेस्पेक्टसँग कुरा गर्छ, रिटर्न इन सेफ ह्यान्ड हुन्छ, क्यास लगानी कारोबार हुन्छ। तर हाम्रो नेपालमा गर्दाखेरि के छ भने अब नेपालको हालत तपाईँहरूलाई सबैले थाहै छ, इन्टरनली बन्दीको मारले कहिले यो पार्टी कहिले त्यो पार्टी कहिले यो फलाना त सानोतिनो कुरामा पनि अरू केही होइन भने बन्दै गर्न सबैको हुन्छ। त्यो कारणले त्यहाँ लगानी गर्नु भनेको महँगाइ बढेको कारण पनि नेपालमा त्यही हो। किन मान्छेहरूले एक सालको लगानी डेली नबन्द खोलेपछि त उसले आफ्नो प्रफिट कहाँ मार्जिन राख्छ, त्यसमै राख्ने हो बिजनेसम्यानले। त्यही गरेर नेपालमा महँगाइ पनि बढेको हो। यहाँ के छ, हामीले डेली खोल्नु पऱ्यो, एक दिन बन्द गऱ्यो भने उल्टै क्वेसन आउँछ किन बन्द भयो। अहिले पनि त हामीले सबैले हेऱ्यो यहाँ म्युनिसिपालिटीको गाडी घुमिरहेछ, तिनीहरूले चेक गर्छ, सुरक्षा दिन्छ, सबै थोक छ उनीहरू घुमेर। त्यो गर्दाखेरि यहाँ सेफ र रिटर्न लगानी छ। नेपालमा के हुन्छ भने महँगाइ बढ्नुको कारणले अब कति लगानी गर्ने, कति कस्टमरलाई आउन सक्छ तपाईँका, त्यो भएर नेपालमा अलिकता त्यति खास लगानी गरेर गर्ने भने यो बिजनेसहरूमा त्यस्तो छैन। हामीले अब कि त मान्छेलाई एकदम ठग्नुपर्छ, त्यही भएर नेपालमा झुटो बोल्नु, यहाँ हामीले झुटो या यताउता केही गर्नै पर्दैन, सिधा सिधा कुरा गर्ने, सिधा सिधा। नेपालमा अहिले भर्खरै भने तपाईँलाई कि हाम्रो नेपालमा जुन ट्राभल छ त्यहाँ पनि साथीहरूले राम्रो सर्भिस दिनुभयो, किनभने यहाँबाट हामीले इन्सिस्ट गरिरहेको छौँ कस्टमरलाई नेपाल जानुहोस्, नेपाल भिजिट गर्नुहोस्, नेपाल राम्रो ठाउँ भनेर भनिरहेको छौँ। यस्तै उताबाट पनि अझै केही गर्न सक्यो भने, सेफ गर्न सक्यो भने हामीले यहाँ महिनौ यहाँबाट कम्तीमा 10 जना 15 जना पठाउन सक्छौँ नेपालमा।
अनि अर्को समस्या अहिले भोगिरहेको नेपालीहरूले के हो भने हामी नेपालबाट नेपालीहरू पनि युएईमा आउन चाहन्छन् ट्राभलमा, र यहाँ आएर केही गर्न चाहन्छन् अथवा घुम्न चाहन्छन् अथवा कुनै व्यवसाय कुनै कामहरू राम्रो खालको कामहरू गर्न चाहन्छन्, तर त्यो माहौल चाहिँ हामीले देखिरहेका छैनौँ। जब एयरपोर्टमा पुग्छ नेपाली त्यो बेला एयरपोर्टदेखि नै उसलाई सबै कुराहरू भनौँ न सोधखोज गर्नेदेखि लिएर इन्क्वायरी गर्नेदेखि लिएर इभन प्लेन नै उड्ने बेलासम्म पनि छिराइँदैन, त्यो खालको माहौल छ। यसमा यहाँ ट्राभल एन्ड टुर्स चलाइराख्नु भएपछि यहाँ के भन्नुहुन्छ? भिजिटका लागि किन यस्तो अप्ठ्यारो भइरहेछ नेपाल गभर्मेन्टले? के छ यहाँको भनाइ, के गरिदिनुपर्छ?
हो, त्यही नेपाल गभर्मेन्टले त्यही हामीले पनि समस्या भोगिरहेको छौँ। इभन कतिजना होला यहाँ आएर यता गलत काम फेस पनि गर्यो होला गभर्मेन्टले, त्यो फिल गर्यो होला, आफ्नै ठाउँमा छ। तर हामी एज अ ट्राभल्स र टुरिज्मको मान्छेहरूमा म मात्रै होइन, धेरैजना साथी हाम्रो ट्राभलमा कुरा हुन्छ। यहाँ भिजिटरहरूले कोही राम्रो भिजिट पनि आउनु गर्न चाहन्छ, उहाँहरूले पनि अलिकति अब्सट्रकल नेपालमा गरिरहन्छ इमिग्रेसनमा, त्यो हामीले पनि फिल गर्छौँ। एकदम त्यो नहुनु पनि अलिकति नेपाल गभर्मेन्ट र इमिग्रेसनबाट सजिलो गरिदियो भने उहाँहरू भिजिटमा आउने जुन साँच्चीकै भिजिटमा आउने साथीहरूले पनि राम्रोसँग भिजिट गरेर 1 महिना 3 महिनाको भिजा निकाल्छ, फर्किन जान्छ। उहाँहरूले सबै भन्छ होइन आउनै दिन्न, के गर्ने के गर्ने नगर्ने। अब त्यस्तो अवस्था आएपछि हामीले एम्बेसीमा पनि कुरा राखेको अलरेडी 2-3 चोटि कि सर तपाईँहरूले पनि केही इमिग्रेसनमा पहल गरिदिनु पऱ्यो, किनभने उताबाट आउँदाखेरि हामीले धेरै इमिग्रेसनमा इभन हामीलाई नै भिजिट मात्रै होइन कि सबैलाई त्यहाँ प्रब्लम भइरहेको हुन्छ। इभन भिजिट पासपोर्टमा स्टाम्प छ त्यसमा पनि उहाँहरूलाई समस्या हुन्छ। यदि नेपाल गभर्मेन्टले नेपालको भिजिटर बढाउन चाहनुहुन्छ भने उहाँले पनि आफ्नो केही इन्कम बढाउनुहुन्छ। हामीले जस्तो चाहिरहेको छौँ कि नेपालको आर्थिक स्रोत बढोस्, भिजिटरहरू बढोस्, त्यस्तो अपेक्षा हामीहरूले गरिरहेको छौँ। नेपाल गभर्मेन्टले के गरिदिनु पऱ्यो भने अलिकता नेपालबाट जस्तो यहाँबाट नेपाल जान्छ उहाँहरू पनि र उताबाट नेपालबाट यहाँ आउनेहरूलाई पनि हामीले अलिकता सजिलो बनाउनु पऱ्यो। जस्तो उहाँबाट आउँदाखेरिलाई इमिग्रेसन ओके डकुमेन्टहरू, एटलिस्ट होटल बुकिङहरू छ, त्यस्तो डकुमेन्टहरू छ भने उहाँहरूलाई सजिलै आउनु दियोस् भन्ने मेरो एउटा अनुरोध पनि छ, रिक्वेस्ट पनि छ उहाँहरूलाई कि इमिग्रेसन उहाँहरूलाई अहिले सजिलो बनाइदियो भने उहाँहरू आउनुहुन्छ। हामी हेर्नुहोस् नेपालबाट पनि यहाँ आएको भनेको यो बिजनेस लगानी हो इन्डाइरेक्टली नेपालमै छ, किन उताबाट यता आउँछ हामीले यहाँको टिमहरूलाई भन्छौँ, यताबाट नेपाल अनि उहाँहरूलाई हामीलाई सजिलो हुन्छ डिल गर्न। हेर्नुहोस् उताबाट नेपालबाट पनि हामी भिजिटमा बोलाइरहेका छौँ, तपाईँहरू पनि नेपाल एकचोटि गएर जानुहोस् भन्दाखेरि उनीहरूले पनि हो त्यहाँबाट पनि यहाँ आउँछ भिजिटमा, नेपालीहरू पनि भिजिटमा आउँछ भने यसो भन्दाखेरि उहाँहरूलाई लाग्छ हो नेपालीमा पनि भिजिट गर्ने यसो छ, नत्र पहिला के सोच्थ्यो भने नेपालीहरू त जस्ट एउटा लेबर हो भनेर सोच्थ्यो। तर यही सोचले अहिले पनि नेपाली इमिग्रेसनले सायद त्यही गरेर गयो हो कि हाम्रो अलिकता सोच ओपन गरेको छैनौँ। अहिले यही हाम्रै सोचले गर्दाखेरि यहाँ युएईमा धेरैजनाले भन्छ होइन नेपालीहरूलाई लेबर बाहेक अरू केही छैन, चिया बनाउने बाहेक केही छैन। हामी यो चाहन्छौँ कि होइन नेपाली कस्तो हो युएईमा, राम्रो ठाउँ, नेपाली पनि बाहिर घुम्न जान्छ भन्ने प्रुफ गर्न चाहन्छौँ। अब त्यस्तो अवस्थामा नेपाल गभर्मेन्टले अलिक सपोर्ट गरिदियो भने, त्यस्तो सपोर्ट गरिदियो भने हामीले के भन्छ भने इजी हुन्छ यहाँको प्रुफलाई देखाउनलाई, हेर्नुहोस् यस्तो छ, अनि उनीहरूले पनि बुझ्छ युएईको बासिन्दा चाहे युएसको युरोपको अहिले पनि धेरै टिचरहरू छ जुन कि नेपालमा जान्छन्, उहाँहरूले पनि जानुहुन्छ, भिजिट गर्नुहुन्छ, आउँदाखेरि फेरि उहाँहरूले पनि समस्या हुन्छ। उहाँहरूले पनि मलाई एकजना समस्या गर्यो इमिग्रेसनमा हामीले यस्तो यस्तो सोध्छ किन हो तिमीले पठाउँछ यो कुरा गर्छ भनेर भन्यो। इमिग्रेसनमा अलिक म यही रिक्वेस्ट गर्न चाहन्छु कि नेपाल गभर्मेन्टले इमिग्रेसनमा एयरपोर्टमा अलिकता भिजिटरहरू चाहे त्यो नेपाली होस् चाहे फरेनर होस्, उहाँहरूले अलिकता सजिलो बनाइदियोस्। डकुमेन्ट छ भने प्लिज उहाँहरूमाथि चाहिँ अलिकता सजिलो गरी आउन दियो भने फेरि फर्किने गरी रिटर्न गर्ने हामी बरुलाई के गर्नुपर्छ, यहाँको त्यस्तोलाई सेटल एसोरिटी दिनुपर्छ, मान्छे रिटर्न जान्छ भनेर त्यो हामीले दिलाउन सक्छौँ। तर त्यही हो नेपाली गभर्मेन्टले अलिकता एयरपोर्टमा सजिलो गरिदियोस् ताकि हाम्रो यहाँको नेपालीहरू जति बिजनेस लगाउनु भएको छ ट्राभल एन्ड टुरिज्ममा युएईमा, उहाँहरूको पनि एउटा उत्साहित होस्, उहाँहरूले पनि केही प्रफिट लिन सकोस् र यही प्रफिट इन्डाइरेक्टली अनि उहाँहरूको मनोबल बढ्दाखेरि यहाँको लोकलहरूलाई अरू फरेनरहरूलाई पनि हामीले त्यो कुराहरू इक्जाम्पलहरू देखाएर उहाँहरूलाई पनि नेपाल पठाउन सकोस्, बढीभन्दा बढी बिजनेस, बढीभन्दा बढी बिजनेस भिजिटर्स नेपाल पनि पठाउन सकोस्।
भन्ने मेरो चाहना छ। यदि यति अलिकता पनि हेल्प हामीले पायो भने इमिग्रेसनबाट स्योर छ हामीले भनेको चाहिँ 15-20 जना त महिना पछि हुन्छ नेपालको लागि।
नेपालमा संविधान बन्ने लगभग तयारी अवस्थामा रहेको छ। अब व्यावसायिक रूपमा पनि त्यहाँ यहाँकै जस्तै यहाँले त्यहाँ माहौल पाउनुभयो भने के लाग्छ यहाँलाई, नेपाल फर्किनुहुन्छ अथवा यही नै कन्टिन्यू गर्नुहुन्छ व्यवसाय?
होइन, तपाईँले जुन भन्नुभयो धेरै ठुलो कुरो हो र सही क्वेसन गर्नुभयो। होइन, यस्तै यहाँको जस्तो सुरक्षा रिटर्नको वातावरण बन्यो भने डेफिनेटली हामी यहाँ अहिले छँदैछ, त्यहाँ पनि स्थापना गर्छ। यो होइन कि यसमा पुरै बन्द गरेर जाने त सधैँ नै हुँदैन होइन, तर त्यहाँ पनि डेफिनेटली हामीले अरू जस्तो कि एउटा ट्राभल छ थप लगानी अरू पनि विभागमा हामीले लगानी गर्न, म मात्रै होइन धेरै जस्तो नेपालीको यो चाहना छ कि नेपालमा यस्तो अवस्था आयो भने हामीले त्यहीँ फर्केर पनि आखिर ल्यान्डिङ अन्ततः जाने हामी नेपालमै हो। अनि त्यहाँबाट बिजनेस पहिलादेखि नै सेटअप स्टार्ट भयो भने अहिले पनि हामी गर्न गइरहेछौँ धेरै चाँडै। अर्को स्थापना एउटा इन्भेस्टमेन्ट कम्पनी पनि खोल्न गइरहेछौँ हामी। त्यही कारण डेफिनेटली यदि यस्तो वातावरण बन्यो भने हुनसक्छ हामी जुन 4 वर्षपछिको प्लान बनाउला 6 महिनामै प्लान बन्छ, हामी धेरै चाँडै त्यहाँ ल्यान्ड हुन सक्छौँ र त्यहाँ बिजनेसको इन्भेस्टमेन्ट हामी गर्छौँ।
नेपाल सरकारले होइन यो अहिलेको जुन माहौल छ यहाँको दुबईको, वास्तवमा यहाँबाट वर्ल्ड विश्वका विभिन्न देशहरूले यसलाई पछ्याइरहेका छन्, सिकिरहेका छन् हरेक कुरालाई। के के कुरा चाहिँ यहाँबाट लिनुपर्छ जस्तो लाग्छ एउटा व्यवसाय अथवा कुनै पनि काम गर्नका लागि, त्यो इन्भाइरोमेन्ट मिलाउनका लागि?
यहाँबाट सबभन्दा सिक्नुपर्ने हो भने मेन के हेर्नुहोस् कस्तो कमजोरी अवस्था थियो यहाँ 2007-8मा 9-10सम्म क्राइसिसकै क्राइसिस, मान्छे कति मास टर्मिनेसन भयो। तर पनि यो गभर्मेन्टमा एउटा हौसला थियो कि हामी ठाउँमा पुग्छौँ भनेर यिनीहरूले त्यस्तो क्राइसिस त्यस्तो डमाडोल अवस्थामा पनि युएई दुबई पुरै डुब्यो भनेर सबैलाई भइसकेको थियो। 9-10मा हल्ला नै पुरै वर्ल्डैलाई थाहा थियो दुबई गयो। तर दुबईको सेखहरूले यहाँको गभर्मेन्टहरूले आफ्नो नीति परिवर्तन गर्दै चेन्ज गर्दै निस्वार्थ भावनाले गर्दै गयो र उनीहरूले जस अहिले पनि फेरि त्यहीँ पहिलाकै ठाउँमा एचिभ गरिसक्नुभयो र अझै प्रफिट यिनीहरूको बढिरहेछ, राम्रै बढिरहेछ, ग्रोथ भइरहेछ। सबभन्दा पहिला नेपाल गभर्मेन्टले यो सिक्नुपर्ने कि हाम्रो जस्तो केही कुरा आउँदाखेरि विदेशीहरूसँग बढी हुन्छ तर राम्रो पक्ष लिनुपर्छ, कसरी नेपालको बिजनेस डेभलप अगाडि हुने, कसरी नेपाल गभर्मेन्टलाई देशलाई विश्व स्तरमा अझै चिनाउने, अझै बिजनेसहरूमा पनि गर्न सक्यो भने यो कुरा सबभन्दा पहिला सिक्नुपर्छ। कसरी यिनीहरूले त्यो मेन्टेन गर्यो, जस्तो बिजनेस पोलिसीमा यिनीहरूले धेरै चेन्ज गर्यो। 2007मा भन्दा पहिला कस्तो थियो, 10-11मा हेर्नुहोस् उनीहरूको बिजनेस पोलिसी धेरै चेन्ज भयो। जस्तो कि एउटा इन्भेस्टरलाई ल्याउँदाखेरि यिनीहरूले त्यही भएर अहिले वर्ल्डमा गएर इन्भेस्टरहरूलाई ल्याउने एस्योरिटी दिने कि हाम्रो यहाँ सेफ छ, इन्भेस्टर कतिखेर तपाईँ कहाँ आउँछ। नेपालमा पनि विश्वको इन्भेस्टरहरू रेडी छ इन्भेस्ट गर्नलाई, तर माहौल बनिरहेछ, मान्छेहरूले डराएछ इन्भेस्ट गर्यो पछि रिटर्न भएन भन्ने कि त्यो आशाले डराइरहेछ। यदि त्यो हामीले एस्योरिटी गर्न सक्यो भने नेपाल त 5 सालमै आफ्नो ठाउँमा आउँछ, यहाँ त यिनीहरूलाई 40-45 साल लाग्यो। तर हामीहरूसँग सबै सुविधा छ, सम्पन्न धेरै कुरो छ हामीसँग। हामीले त यो कुराहरूलाई 5 वर्षदेखि म्याक्सिमम् 10 वर्ष लाग्यो धेरै कुरा आफ्नो ठाउँमा आउनलाई, एकदम यिनीहरूको जस्तो कम्पिटिसनमा आउनलाई। तर इन्भेस्टरलाई हामीले एस्योरिटी दिनु पऱ्यो, त्यो एस्योरिटी दिनको सिक्नुपर्ने यहाँ दुबईहरूबाट सिक्नु पऱ्यो, खास युएमा भन्दा पनि सबभन्दा बढी दुबईबाट, किन अबुधाबी गभर्मेन्टसँग त आफ्नै छुट्टै पोलिसी छ, दुबईको छुट्टै पोलिसी छ। दुबईबाट सिक्नुपर्ने यो कुरा हो कि इन्भेस्टरलाई कसरी हामीले उहाँलाई एस्योरिटी दिन सकौँ जो कि उहाँहरूलाई नेपालमा अझैभन्दा अझै इन्भेस्ट गरोस्। यो होइन कि एउटा प्रोजेक्ट स्टार्ट भयो 2 महिनापछि बन्द फेरि 6 महिना, त्यस्तो होइन। अलि एस्योरिटी यस्तो खाले होस् कि हो सुरक्षा होस्, उनीहरूलाई इन्भेस्ट लगानीको वातावरण बनोस्, ताकि इन्भेस्टर अझैभन्दा वर्ल्डको किन एउटा दुइटा कन्ट्री पचासौँ कन्ट्री आओस् न अनि त इन्भेस्टमेन्ट गर्ने। हामी नेपालीसँग सक्षम सबैजनासँग त्यस्तो त छैन कि ठुलो एमाउन्ट लगाउने। हामीसँग जलस्रोत छ, हामीसँग वन छ, त्यसमा पनि धेरै कुरो उत्पादन गर्न सक्छौँ, फ्याक्ट्रीहरू हामी गर्न सक्छौँ, धेरै कुरो छ जसमा इन्भेस्टरहरू रेडी छ तर सुरक्षाको माहौल नभएर डराइरहेछ। त्यो वातावरण नेपाल गभर्मेन्ट बनाइदियो भने मलाई लाग्छ हामीलाई 45 वर्ष कुर्नु पर्दैन, हामी 10 वर्षमै आफ्नो पहिचान बनाउँछौँ वर्ल्डकै सामु।
अबको तयारी, अबको प्लान यहाँहरूको के रहेको छ? यहाँले अब यो ट्राभल एन्ड टुर्स सञ्चालन गरिराख्नु छ, यसपछि के गर्दै हुनुहुन्छ?
हामी यो ट्राभललाई पनि साथसाथै के प्लान छ भने इयरली, पहिला पनि म 10 सालदेखि बस्दाखेरि नै केही इयरली गर्ने, अहिले ट्राभलमा बस्दाखेरि अहिले हामीले टुरिज्मको व्यवस्था गरिरहेका छौँ। त्यसपछि यसलाई कन्टिन्यू दिँदै दिँदै पनि यहाँ अलैनमा एउटा नेपाली रेस्टुरेन्ट भन्ने अलैनमा छैन, क्याफेटेरिया भन्ने भर्खरै हालमा खोलेको हो। तर चाहिँ नेपाली रेस्टुरेन्ट नहुँदाखेरि एउटा अलि राम्रो लगानीमा, ठुलै लगानीमा, जस्तो कि कम्तीमा 6-7 लाख दिरामको लगानीमा एउटा राम्रो रेस्टुरेन्ट भयो भने नेपालीहरूलाई एउटा धेरै सुविधा पाउने, धेरैजनाको चाहना। यहाँ कमसेकम 350-400जना ट्याक्सी ड्राइभर छ, उहाँहरूले आएर हामीले भनेको भनेकै छ। ठाउँ खोजिरहेको छौँ, हामी 6 महिना भयो ठाउँ खोजिरहेको छौँ। नेक्स्ट लगानी अबको हाम्रो यहाँ लाइनमा रेस्टुरेन्टमा हुनेछ।
हामी कार्यक्रमको एकदमै अन्ततिर छौँ। अन्तमा यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शक जो नेपालमा हुनुहुन्छ, त्यसै गरी मध्यपूर्वमा रहनुभएको छ, उहाँहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
हामी सबै नेपालको साथीहरूलाई, जनताहरूलाई र आफ्नो मित्रहरूलाई के भन्न चाहन्छु भने युएईमा घाम छ, नेपालमा पनि छ। जति ड्युटी हामीले सबै ठाउँमा गरेको छौँ, एउटा इमान्दारीपूर्वक काम गऱ्यो भने राम्रो ठाउँमा पुग्न सक्छौँ। यो 11 सालकोमा हामी पनि साधारणतया यहाँ आउनु पुगेको छैनौँ। हामी पनि धेरै सुरुवातको 3-4 साल धेरै धेरै नै मिहिनेत गर्नुपर्ने थियो। अहिले पनि हामी मिहिनेत गरेको छौँ, कहिलेकाहीँ 12 बजीसम्म आउँछौँ। सबैले मिहिनेत गरेर एकजुट भएर म यही भन्न चाहन्छु कि नेपाललाई कसरी अगाडि बढाउने, विश्व साइन बनाउने र नेपाल गभर्मेन्टलाई व्यक्तिहरूलाई पनि हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो अन्नपूर्ण टिमको ट्राभलबाट कि भिजिटरहरूलाई सहयोग गरिदिनुहोस् र यहाँको भिजिटरहरूलाई गएपछि उहाँहरूलाई पनि हामीले मान सम्मान गरौँ ताकि झन् भिजिटरहरू आओस् र नेपाल गभर्मेन्टको पब्लिकहरूले सबै बिजनेसहरूले यस्तो व्यवस्था बनाइदियो, आम जनताले पनि यस्तो व्यवस्था बनाओस् कि नेपालमा झन् इन्भेस्टरहरूको लाइन लागोस् ताकि हामी 10 साल कि झन् जति चाँडै हुन्छ हामी नेपालमा एउटा बिजनेसको रूपमा, भिजिटर त छँदैछौँ, बिजनेसम्यानको रूपमा पनि बिजनेस कन्ट्री हो भनेर चिनाउँ। जस्तो युएई धेरै अगाडि 43 सालमा बन्यो, हामी 10-15 सालमा बनाउन सक्छौँ। हामीसँग सब स्रोत छ, खालि वातावरण हुनु पऱ्यो, जस सबै मिलेर वातावरण बनाऊँ। यही मेरो सबैलाई चाहिँ रिक्वेस्ट छ र शुभकामना छौँ कि फ्युचरमा यस्तो होस्, चाँडै बनोस्, संविधान पनि चाँडै बनोस् भन्ने मेरो यही शुभकामना छ।
यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि अशोकजी र सबैजना तपाईँको च्यानल टिमलाई नमस्ते र धन्यवाद।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो अन्नपूर्ण ट्राभल्स एन्ड टुरका सञ्चालक साथै सिभिल इन्जिनियर राकेश जयसवालज्यू। आजको यस कार्यक्रमबाट म लगायत मेरो इन्टायर टिम बिदा हुन चाहन्छ। हस्त नमस्कार।
यस कार्यक्रमका प्रायोजक Everest International Consultancy and HR Solution Ajman, Yakan Yeti Restaurant Bur Dubai, Nepali Restaurant Bur Dubai, Namaste Nepal Restaurant Al Ain, Annapurna Travel and Tour Al Ain, Greenline Travels and Tours Abu Dhabi.